सबभन्दा पहिला तपाईँलाई एकदम धेरै बधाई दिन चाहन्छु म।
धन्यवाद, thank you.
टिम of the इयरको अवार्ड तपाईँले प्राप्त गर्नुभएको छ, तपाईँहरूको टिमले प्राप्त गर्नुभएको छ होइन? यो अवार्ड चाहिँ कसरी सम्भव भयो जस्तो लाग्छ?
विशेष गरी म अहिले चाहिँ एकदमै सम्झिनु पर्दा म यो टुर्नामेन्टको लागि इमराना, सफल विक र रविन्द्रलाई एकदम मिस गर्छु। अहिले केही समय र परिस्थितिको कारणले उहाँहरू देश बाहिर हुनुहुन्छ। अब अहिले उहाँहरूले यो खास दिएको त उहाँहरूले 81 सालको वर्षको उत्कृष्ट टिम दिएको हो। त्यो बेला चाहिँ हाम्रो टिम एकदम फर्ममा थियो, राम्रो थियो। अहिले टिमलाई चाहिँ अलिकति ब्यालेन्स मिलाउन अलिकति पहिलाका केही पुराना खेलाडीहरूले ठाउँ छोड्दाखेरि चाहिँ अहिले नयाँ खेलाडीहरूले त्यो पिकअप लिन सकेको छैन। अब सम्भव भन्नाले अब यस्तो हो कि टिममा सधैँभरि एउटै टिम एउटै प्लेयर सेट भइराख्दैन। अब उनीहरू टिम पुरानो टिम एकदम लयमा थियो, त्यो बेला जित निकाल्न सहज भएको थियो। अब अहिले नयाँ पुरानो नयाँ पुरानो भएर चाहिँ अलिकति त्यति सहज चाहिँ छैन र मिल्दै गएको छ, राम्रो हुनेछ, आगामी दिन पनि राम्रो हुनेछ।
अब यो टिम अफ the इयरको अवार्डले चाहिँ अब कतिको चाहिँ तपाईँहरूलाई प्रोत्साहन मिलेको छ?
एकदम प्रोत्साहन मिलेको छ, के गर्नुपर्छ, राम्रो गऱ्यो भने पुरस्कृत पनि भन्न भइन्छ भन्ने कुराहरू चाहिँ जुनियर खेलाडीहरूले पनि मनमा लिएका छन्, हुनुपर्छ। यो यस्ता पुरस्कारहरूले गर्दा तलबाट आउने प्लेयरहरूलाई अलिकति पुस पनि गर्छ, यसले राम्रो गर्छ।
अघि आफैले पनि भन्नुभयो नयाँ खेलाडीहरू छ, पुरानो खेलाडीहरू छैनन् भनेर, कतिको च्यालेन्जिङ छ आगामी वर्षमा तपाईँको लागि टिमलाई अगाडि बढाउनको लागि?
एकदमै च्यालेन्जिङ छ नि, खेलाडीहरू 101 उत्पादन भइरहेका छन्, हामीले नदेखेको मात्र हो। गाउँतिर जाने हो भने खेलाडीहरू 101 छन्। अब जुनियर लेभलबाट ल्याएर तिनीहरूलाई बनाउन सक्ने हो भने टिममा अभाव चाहिँ नहोला, किनभने 1-2 वर्ष तलमाथि भए पनि बाँकीका दिनहरू अझ राम्रा हुनेछन्।
धन्यवाद। Thank you.
हस्, thank you.